नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। ज्योतिष फलादेश अन्तर्गतको आठौं श्रृङ्खला लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरुला। आजको प्रस्तुतिमा हामी लघुजातकम अन्तर्गत रहेर लघुजातकमको राशि प्रभेदाध्याय अन्तर्गतको राशि बल ज्ञानम भन्ने शीर्षकमा चर्चा गर्नेछौँ। विशेष गरी आजको प्रस्तुतिमा कुण्डलीका राशि एवं भावको बलाबल विचार के कसरी गरिन्छ यसका बारेमा आज हामी विशेष चर्चा गर्छौँ। यसैगरी कुन राशि दिनमा र कुन राशि रातमा बलवान हुन्छन् यसको बारेमा पनि आज चर्चा रहन्छ। यसैगरी शीर्षाेदय र पृष्ठाेदय राशिको बारेमा पनि आज हामी चर्चा गर्नेछौँ र यसका आधारबाट हामीले फलादेश के कसरी गर्नुपर्दछ र फलादेश गर्ने सही तरिका के हो र कुन कुन कुराहरूलाई चाहिँ हामीले विशेष रूपमा फलादेश गर्दाखेरि ध्यान दिनुपर्छ भन्ने बारेमा आजको विशेष प्रस्तुति रहनेछ। आरम्भ गरौँ विषयको परिचयबाट। भाव पुष्टि हुन राशि बलवान हुनुपर्दछ। राशि बलवान हुन दिग्बल, कालबल, स्वगृही, उदय, स्वामी दृष्ट, शुभ ग्रह दृष्ट आदि हुनुपर्दछ। यसैगरी शीर्षाेदय अनि यसका साथसाथै दिवाकालीन समयमा राशिलाई विशेष बलवान पनि मानिन्छ। यसका आधारबाट पनि हामीले भावको पुष्टि हुन्छ र भावको पुष्टि भएपछि त्यो भाव समृद्ध हुन्छ, त्यो भावलाई चाहिँ लाभ हुन्छ, त्यो क्षेत्रमा उन्नति छ भन्न हामीले फलादेश गर्न सक्दछौँ। यसैगरी कुण्डलीका भाव कसरी पुष्ट हुन्छन्, त्यो भाव पुष्टि हुने आधारहरू के के हुन् भन्ने बारेमा पनि आजको विशेष चर्चा रहन्छ। यसैगरी भाव र राशिको सम्बन्धका आधारमा फल बढ्छ अथवा त्यो फल शुभ फल बढ्छ कि शुभ फल चाहिँ घट्छ अथवा अशुभ फल हुन्छ, शुभ कि अशुभ हुन्छ, त्यो क्षेत्रलाई, त्यो कार्यक्षेत्रलाई, त्यो भावमा भाव सम्बन्धित भाव र भावमा बसेको राशिका आधारमा हामीले फलको वृद्धि र क्षय के कसरी हुन्छ यसका बारेमा आज विशेष चर्चा गर्नेछौँ र कुन राशि दिनमा र कुन राशि रातमा बलवान हुन्छन् यसको बारेमा पनि आजको प्रस्तुतिमा हामी चर्चा गर्नेछौँ। यसका साथसाथै शीर्षाेदय, पृष्ठाेदय र उभयोदय राशिका बारेमा पनि हामी चर्चा गर्नेछौँ, जसका आधारबाट पनि बलाबलको ज्ञान हामीलाई आवश्यक हुन्छ। बलाबल, बल अधिक छ कि कम छ भन्ने बारेमा यी शीर्षाेदय, पृष्ठाेदय, उभयोदय राशिले पनि विशेष प्रभाव पार्ने गर्दछन्। सबै कुराहरूको बल अधिक कम के कति छ भन्नका लागि हामीलाई यी आवश्यक पर्दछन्। यसरी हामीले राशि बलका आधारमा राशि बलवान हुँदाखेरि त्यो भावको फलमा वृद्धि हुन्छ र राशिको बलमा कमी रहँदा त्यो भावको फलमा कमी रहन्छ भन्ने बारेमा आज हामी विशेष रूपमा उदाहरणसहित यो आजको प्रस्तुतिमा हामी चर्चा गर्नेछौँ। अब आरम्भ गरौँ राशि बलाबलका आधारबाट फलादेश के कसरी गर्ने भन्ने यो लघु जातकमको श्लोकबाट। अधिप युतो दृष्टो वा बुध जीव युते क्षितश्चयो राशि सभवति बलवान्न यदा युक्तो दृष्टो पिवाशेषै भनेर लघु जातकममा यसरी बताइएको छ। अब यहाँ हामी यसको अर्थ का बारेमा सर्वप्रथम जान्दछौँ, त्यसपछिबाट यो अर्थका यसका आधारबाट हामीले फलादेश के कसरी गर्नुपर्छ भन्ने बारेमा हामी अगाडि चर्चा गर्नेछौँ। अब हामी यसैको अर्थमा लागौँ। सर्वप्रथम के बताइएको छ भन्दा अधिपयुतो, त्यो राशि, त्यो क्षेत्रमा बसेको राशिको स्वामीले युत भनेको सहित छ। कुनै पनि भाव छ, हामीले जुनसुकै कुनै भावको विचार गर्दैछौँ भने त्यो भाव र त्यो क्षेत्रले प्रतिनिधित्व गर्ने त्यो क्षेत्र वृद्धि हुन्छ अथवा त्यो कार्यमा उन्नति हुन्छ अथवा त्यो क्षेत्रमा लाभ हुन्छ कि हानि हुन्छ भन्ने बारेमा हामीले फलादेश गर्नका लागि सर्वप्रथम हामीले के जान्नुपर्छ भन्दा त्यो भावको स्वामी जान्नुपर्छ। यसका लागि मैले अलिकति यसमा पनि बताएँ। जस्तो कि यहाँ मानौँ, जस्तो यो लग्न भावमा हामी लग्नका बारेबाट विचार गर्दैछौँ। लग्नमा हामीले के कुरा गर्छौँ भने समग्र रूपमा शारीरिक अवस्थाका बारेमा र त्यसपछि मनको बारेमा, प्रवृत्तिको बारेमा विभिन्न रूपमा हामीले विचार गर्दछौँ। र यो भावलाई चाहिँ पुष्टि हुनका लागि यसको स्वामीले देखेको हुनु पर्यो, शुभ ग्रहको दृष्टि हुनु पर्यो, त्यसपछिबाट यो भाव पुष्ट हुन्छ। मानव प्रथम भाव यसबाट हामीले हेर्छौँ भने यो तन भावबाट, तनु भनेको शरीरको बारेमा। यसै गरी अब धनको, अब जस्तो यहाँ हेरौँ त यसको चाहिँ यो मेष वृश्चिक र भौम, यो अगाडि हामी बताउँछौँ, राशिका स्वामीको बारेमा पनि हामीले उल्लेख गर्ने नै छौँ। मेष र वृश्चिकका स्वामी के हुन्छन् भन्दा मङ्गल। मङ्गलको दृष्टि यहाँ परेको छ कि छैन त भन्दा 1 2 3 4 चौथो दृष्टि पर्यो। यसैले यहाँ अधिप, यहाँ दृष्टो भाव चाहिँ भयो। अब यो भावलाई चाहिँ यहाँ यसले यो मङ्गलले देखेको कारणले गर्दा मङ्गलजन्य कार्यका लागि चाहिँ उसको यहाँ दृष्टि पर्यो। यसै गरी अब हामी श्लोकको अर्थ लगाउँ, त्यसपछिबाट हामी क्रमशः आउने नै छौँ। अधिपयुतो भनेको अधिपयुतो त्यो राशिको स्वामी चाहिँ बसेको छ भने अब यहाँ कस्तो छ भन्दा यहाँ हेरौँ त, यहाँ नौको यो चाहिँ भाग्य भावमा बृहस्पति बस्दैछन् र यो घर कस्तो, यो राशि भनेको के हो भन्दा धनु राशि हो। धनु राशिका स्वामी भनेका बृहस्पति हुन्। अब बृहस्पति यही घरमा बसेका छन् भने यो भावको वृद्धि हुने भयो, भाग्यमा अभिवृद्धिका योग छन् भन्न हामीले फलादेश गर्न सक्छौँ। यहाँ त्यही कुरालाई बताएको छ, अधिपयुतो दृष्टोबा। दृष्टोबा भन्नेको अर्थमा चाहिँ यहाँ हेरौँ त, यहाँ अधिपले यहाँको अधिपले देख्यो भन्नुको मतलब यो घरमा चाहिँ यसको स्वामीले यो चाहिँ मेषको स्वामी मङ्गल हो, मङ्गलले यहाँ देख्यो। 1 2 3 4, चौथो र आठौँ चाहिँ मङ्गलको पूर्ण दृष्टि हुन्छ। यसैले यहाँ पूर्ण रूपमा यहाँ देखियो भनेपछि यो क्षेत्रलाई मङ्गलले राम्रो गर्यो भने अब यो क्षेत्र चाहिँ यहाँनिर चाहिँ के हुन्छ, बृहस्पति स्वगृही भएर बस्थियो। अधिपयुतो यहाँ भयो भने अधिप दृष्टो यहाँ यो अवस्थामा यहाँ देखियो। यसरी यहाँ पनि यो हेर्नु त, यहाँ पनि यो शनिकै घरमा हो, शनि स्वगृही भएर बस्तेको छ। यसरी यहाँ अधिप यसको मालिक शनि युतो भयो। यसै गरी यहाँ शुक्र छ, शुक्र पनि स्वगृही भएर बस्तेको छ। यहाँ बुध छ, बुध पनि स्वगृही भएर बस्तेको छ। अब एवं क्रमले यहाँ सूर्य पनि स्वगृही भएर बस्तिए, चन्द्रमा पनि स्वगृही छन्। एवं क्रमले हामीले के हेऱ्यौँ भने यहाँ चाहिँ अधिपयुत स्वामीसँगै बसेको छ भने यो भावलाई वृद्धि हुने भयो, यो भावको वृद्धि हुने भयो, यो भावको वृद्धि हुने भयो। यसैले अब यो भावको पनि वृद्धि हुने भयो। अधिपयुत अथवा अधिपदृष्ट दुईटा अवस्थामा भावको वृद्धि हुन्छ। त्यो भावमा भावको वृद्धि भनेको जस्तो अब यहाँ चाहिँ के छ भने यो भनेको पत्नी स्थान, पत्नी स्थान अथवा पति स्थान, यो भावमा चाहिँ के हुने भयो, 7 शुक्र गएर बस्थ्यो, शुक्र स्वगृही भएर बस्यो भने यो भावमा चाहिँ वृद्धि हुने भयो। अब शुभ ग्रहको दृष्टि छ, यसैले अब यहाँ अन्य अशुभ ग्रहहरूको पनि दृष्टि छ भने हामीले त्यसका आधारमा फेरि फलादेशका अगाडिका कुराहरू हामी गर्छौँ। अहिले हामी श्लोकको अर्थैमा जाउँ। अधिपयुतो दृष्टो वा, अधिप भनेको स्वामी, त्यही राशिको स्वामीले सँगै बसेको छ अथवा देखेको छ भने, अथवा बुध जीव युते क्षितश्चयो राशि, यो राशि जुन राशि बुध भनेको बुध भइगयो, जीव भनेको बृहस्पति, जुन राशिमा सँगै बृहस्पति बसेको छ र बुध बसेको छ भने त्यो राशि पनि सभवती बलवान भनेपछि त्यो चाहिँ के हुन्छ, बलवान हुन्छ। अधिपयुतो बलवान, अधिपदृष्टो बलवान, बुध जीव युतो बलवान, अथवा बुध अथवा बृहस्पति बसेको छ भने पनि त्यो भाव के हुने भयो, बलवान भयो। हामीले यहाँ हेर्न सक्छौँ बुध यहाँ बस्यो, स्वगृही भएर नि बसेको छ, यसमा यो स्वगृही भएर बस्यो भने यो बलवान भयो, यो क्षेत्र बलवान भयो। अधिपयुतो बुध जीव युते युत इच्छित, युत भनेको बुध यहाँ बस्यो, अब बुधको दृष्टि कहाँ हुन्छ, 1 2 3 4 5 6 7, सातौँ दृष्टि हुन्छ। भनेपछि यहाँ बुधको दृष्टि पर्यो भनेपछि यो बृहस्पति पनि छँदै थियो, बुध पनि थपियो, बुधको पनि दृष्टि पर्यो, यसैले यो भावमा थप बल बढ्यो। यसै गरी अब यहाँ बृहस्पतिले हेरौँ त, बृहस्पतिको पाँचौँ र नौ हुन्छ, पाँचौँमा यहाँ दृष्टि पर्यो भने नौ दृष्टि यहाँ पर्छ, भनेपछि यो सूर्यको घर भएको ठाउँ पनि यो यसको भावकोमा पनि वृद्धि हुने भयो, विद्या भाव सन्तति भावमा पनि वृद्धि हुने भयो। अब सन्तति विद्या कुन क्षेत्र कुनले गर्छ भन्ने बारेमा हामी थप कुराहरूमा जान्छौँ, अहिले यही श्लोकमा हामी अर्थ लगाउँछौँ। अब यहाँ के भयो, बुध जीव युत सँगै बसेका छन् भने पनि र इच्छित युत इच्छित, इच्छित भनेको चाहिँ यहाँ देखिएको, यदि इच्छित भनेको चाहिँ देखिएको। दृष्टिका बारेमा हामी विशेष रूपमा अगाडि चर्चा गर्नेछौँ, अगाडि आउँछ। सामान्यतः सातौँ दृष्टि सबैको हुन्छ र मङ्गलको चौथो र आठौँ, शनिको तेस्रो र दशौँ र बृहस्पतिको पाँचौँ र नौ विशेष दृष्टि हुन्छ आफ्नो स्थानबाट त्यो स्थानसम्म। यसरी हामीले के भन्यौँ भने बलवान हुनका लागि यति चाहियो, त्यो राशि बलवान हुन्छ र त्यो राशि बलवान भयो भने त्यो भाव बलवान हुन्छ र त्यो क्षेत्रका लागि ऊ सबल हुन्छ। कार्यक्षेत्रमा हामीले फलादेश गर्नुपर्छ यसरी। यसै गरी यदा बलवान न बलवान हुँदैन कस्तो बेलामा, यदा हैन। यदा भनेपछि अब यदि चाहिँ यो भन्दा अन्य स्थिति छ भने युक्तो दृष्टोपि शेषै, हैन, अरूको युक्ति अथवा दृष्टि छ भने, अन्य ग्रहहरूको दृष्टि छ भने, अब जस्तो बुध र बृहस्पतिको बाहेक अरूको दृष्टि छ भने त्यसले खासै त्यो चाहिँ बलवान बनाउँदैन। यहाँ बताइयो बुध जीव युत छ, इच्छित छ, यो बुध र बृहस्पतिले देखेको छ अथवा सँगै बसेको छ भने त्यो भावलाई बढाउँछ, राम्रो गर्छ, सहयोग गर्छ। अन्य ग्रहहरूको युति छ, दृष्टि छ भने त्यो बेलामा चाहिँ के हुन्छ, त्यो भावलाई बढाउँदैन, बढावा दिँदैन, सहयोग हुँदैन, भनेको त्यो भावमा वृद्धि हुँदैन भन्ने। बलवान यदा युक्तो दृष्टो पिबा शेषै, यदा शेषै अन्यैः अन्य ग्रहहरूको चाहिँ युक्त, अब यहाँ अधिपयुत दृष्ट छ भने यो बेग्लै कुरा भयो। बुध जीव युत छ, बुध र बृहस्पतिले देखेको छ अथवा सँगै बसेको छ भने त्यो भावमा वृद्धि हुन्छ, त्यो क्षेत्रमा वृद्धि हुन्छ, लाभ हुन्छ, शुभ हुन्छ भनेर फलादेश गर्नु पर्यो। शेषै दृष्टो युतो, अब अन्य ग्रहहरूको दृष्टि पनि छ, युति छ भने चाहिँ फेरि बलवान हुँदैन, अलिक कमजोरै हुन्छ। अब जस्तो कि हामीले शनिको दृष्टि छ भने शनिको तेस्रो दृष्टि हुन्छ, 1 2 3 तेस्रो दृष्टि भयो। यहाँ बृहस्पतिको पनि दृष्टि छ। अब बृहस्पति पनि यहाँ स्वगृही भएर दृष्टि लगाइरहेछ, शनिले पनि यहाँ 1 2 3 दृष्टि नै लगाइरहेछ। यसै गरी अब यहाँ बृहस्पतिको पनि यसमा दृष्टि पर्यो, यहाँ शनिको पनि यसमा दृष्टि पर्यो, शुक्रको पनि सातौँ यहाँ दृष्टि पर्यो। भनेपछि शुक्र शुभ ग्रह कि अशुभ ग्रह भन्दा शुभ ग्रहमा पर्छ शुक्र। यसरी यहाँ तिनटाको चाहिँ के भयो, बृहस्पति, शुक्र र शनिको यो लग्न भावमा तिनटैको दृष्टि भयो। यसै गरी मङ्गलको पनि दृष्टि भयो, मङ्गलको त सगृही मङ्गल नै आफ्नो घरमा नै देखिरहेछ, यो चौथो दृष्टि 1 2 3 4 मङ्गलको पनि दृष्टि भयो। अब अन्य ग्रहहरूको यसमा दृष्टि यसरी अन्य रूपमा परेको छैन। अब यो सामान्य रूपमा के हुन्छ भन्दा यहाँ शुक्र र बृहस्पति शुभ ग्रह, मङ्गलले आफ्नो घरमै नराम्रो गर्दैन, त्यस कारणले गर्दा यो राम्रै भयो भने शनिको दृष्टिले शनिको अन्तर्दशा दशा चलेको बेलामा चाहिँ केही कठिन हुन सक्छ, कार्यक्षेत्रमा अलिकति केही सुस्तता रहन सक्छ भने अन्य समयमा चाहिँ शुभ रहन्छ भनेर हामीले फलादेश गर्न सक्छौँ। अथवा यसको बल कति भन्दा यो चाहिँ शुभ बलमा अलिकति बढी भयो, किन भन्दा मङ्गलले आफ्नो घरलाई नराम्रो गर्दैन, ग्रह नराम्रो भए पनि, ग्रह पाप ग्रह भए पनि आफ्नो घरलाई राम्रै बनाउँछ, आफ्नो घरमा नराम्रो हुँदैन। यसै गरी शुक्र र बृहस्पतिको दृष्टि परेको कारणले गर्दाखेरि यो क्षेत्र बलवान भयो भन्न हामीले सक्छौँ, किनकि शनि छ, शनिको बल अलिकति कम छ। र अब तिन यसरी अन्यको बललाई पनि हामीले विचार गरेर कुन बल अधिक छ, कतिले कुनले चाहिँ धेरै खाइरहेछ कुन क्षेत्रमा चाहिँ, जस्तो अब यहाँ शनि चलेको बेला शनिको केही प्रभाव रहन सक्छ, तर शुक्र र बृहस्पतिको पनि बल भएको कारणले गर्दा यो क्षेत्र लग्न सबल नै बनेको छ भन्नुपर्छ हामीले। र अब विशेष गरी शरीर पुष्ट छ भन्नुपर्छ। शारीरिक रूपको कुराहरू हामीले यदि बतायौँ भने अब रोग आदिको व्याधिको क्षेत्रमा हामीले यदि हेऱ्यौँ भने शनिको पनि दृष्टि छ, यो शुक्र पनि छ भने अलिकति शनिजन्य अलिकति केही सामान्यत रोगका कुराहरू पनि हामीले बताउन सक्छौँ। यो अवस्था प्रकृतिहरू हेरेर अन्य क्षेत्र विभिन्न क्षेत्रहरू अनुसार हामीले कार्यक्षेत्र प्रकृति प्रश्न अनुसार पनि हामीले ग्रहहरूको अन्य ग्रहहरूको अवस्था र वर्तमानमा चलेका ग्रहहरूको अवस्था अनि गोचरको अवस्थालाई पनि विचार गरेर हामीले फलादेश गर्नुपर्छ। यसरी हामीले भावको वृद्धि र भावको हानि, राशि बलवान भयो भने त्यो भावलाई वृद्धि हुन्छ र राशि क्षय भयो भने त्यो भावमा हानि हुन्छ भन्ने कुरा हामीले यो श्लोकबाट, यो लघुजातकमको यो श्लोकबाट हामीले थाहा पाउन सक्छौँ। र फलादेश गर्नका लागि पनि यो मूल रूपमा यही कडी हो। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने यो हो। हामीले फलादेश गर्नका लागि त्यो भाव सबल छ कि छैन हामीले हेर्नका लागि त्यसको स्वामीले देखेको छ कि छैन, सँगै बसेको छ कि छैन, र त्यसपछि बुध बृहस्पतिले देखेको छ कि छैन। यदि देखेको छ भने शुभ, छैन भने अशुभ। यो नबलवान भनेको बलवान हुँदैन, त्यो भावलाई पुष्टि हुँदैन। अब त बलमा त अब किन भन्दा नौवटै ग्रहहरूको अनुकूल प्रतिकूलता अनुसार हामीले बलाबल कुनको बढी हुन्छ, कुनले जित्छ त्यही आधारको फल हामीले गर्नुपर्छ। कति हुन्छ त्यो चाहिँ हामीले गणना गरेर कतिमा उच्च कतिमा नीच, अब यी कुराहरूमा पनि हामी थप रूपमा अगाडि आउनेछौँ। र मूल रूपमा हामीले फलादेश गर्दाखेरि यो कुरालाई चाहिँ, यो श्लोकलाई चाहिँ हामीले पूर्ण रूपमा याद राख्नु नै पर्छ। र सामान्यतः फलादेश गर्न के गर्ने भन्दाखेरि यही हो, मूल रूपमा यही हो। अधिप युतो दृष्टो वा बुध जीव युते स्थितश्चयो राशि स भवति बलवान, त्यो क्षेत्र बलवान हुन्छ। यो अन्न न बलवान, बलवान हुँदैन कस्तो बेसमा, अन्य दृष्टो युतो, अरू बसेका छन् र दृष्टि लागेका छन् भने पनि त्यति बलवान हुँदैन, त्यो भावलाई अलिकति केही क्षय हुन्छ भन्ने कुरा हामीले यो भावबाट यसरी हामीले फलादेश गर्न सक्छौँ र उदाहरणको रूपमा पनि हामीले प्रस्तुत गऱ्यौँ। र बलाबलको चाहिँ विचार गर्नुपर्छ, धेरैको बल छ भने कुन शुभ ग्रहको छ कि अशुभ ग्रहको छ। अब यिनीहरूको यहाँ हामीले हेर्दै गर्दाखेरि अन्य अवस्था, यिनीहरूको अन्य अवस्था कस्तो छ, बृहस्पतिको अवस्था उदित अवस्था छ कि अस्त अवस्था छ, त्यसले पनि काम गर्छ, ती कुराहरूलाई पनि हामीले विचार गर्नुपर्छ। यसैगरी अन्य कुराहरू पनि अब दिनमा कि रातमा बलवान छ त्यसको बारेमा पनि हामीले विचार गर्नुपर्छ। यसैगरी अब अन्य कुराहरू पनि धेरै अवस्था अनुसार पनि अब दिशा अनुसार पनि बलवानका कुराहरू हुन्छन्। जस्तो शनि पश्चिम दिशातिर यो पश्चिम भागमा यहाँ यतापट्टि हुँदाखेरि थप बलवान हुन्छ भने यसको अलिकति यो बृहस्पति के हुन्छ, एवं क्रमले यहाँ चाहिँ बृहस्पति अब ईशानतिर जाँदाखेरि अलिकति बलवान हुन्छ। हामीले दिग्बलका बारेमा, काल बलका बारेमा, स्थान बलका बारेमा पनि विचार गरेर कति बलवान छ सबै कुराहरूलाई हामीले चाहिँ एकत्रित गरेर कुन चाहिँ बलवान छ, कति बलवान छ, कुन पक्षको चाहिँ बलवान छ, त्यो पक्षको, त्यो क्षेत्रको, त्यो कार्यदिशाको बारेमा हामीले फलादेश गर्छौँ। यसका बारेमा थप कुराहरू ग्रहहरूको प्रकृति र क्षेत्रका बारेमा हामीले चर्चा गरेका छैनौँ, यसको बारेमा पनि अगाडि आउँछ। यसैगरी यी दृष्टिका बारेमा पनि अझै पुरा भइसकेको छैन, बलका राशि बलका बारेमा। त्यो भएको कारणले गर्दाखेरि हामीले मूल रूपमा चाहिँ यही सूत्रलाई लिएर अगाडि बढ्नुपर्छ र हामी अब यसरी हामीले फलादेश गर्नुपर्छ। र अब यसका साथसाथै यही भाव ज्ञान र भाव र बलवान हुनका लागि अन्य कुराहरूको पनि आवश्यक पर्छ, जस्तो कि राशिको दिनमा रातमा शीर्षाेदय हो कि पृष्ठाेदय हो भन्ने बारेमा पनि हामीले बलाबलका बारेमा जान्न आवश्यक छ। र मैले यो आजको यही प्रस्तुतिमै यसका बारेमा पनि जस्तो राशिको दिवा रात्रि बल दिनमा बलवान हुन्छन् कि राशिहरू रातिमा बलवान हुन्छन्, शीर्षाेदय कुन कुन राशि हुन्, पृष्ठाेदय कुन कुन हुन्, उभयोदय कुन हो भन्ने यी बारेमा पनि आज विशेष मैले फेरि अर्को एउटा जानकारी पनि लिएर उपस्थित भएको छु। यसैले म यो प्रस्तुतिलाई पनि अगाडि बढाउन चाहन्छु। जस्तो कि मेषाद्यास चत्वारः स धन्वी मकरा क्षपा बला गेया, मेषाद्यास चत्वारः मेषादि गरिएका चारवटा, मेषाद्यास चत्वारः मेषादि गरिएका मेष, वृष, मिथुन, कर्कट अनि त्यसपछिबाट चारवटा भयो। त्यसपछि सधन्वी, धन्वी भनेको धनुसहित, धनुसहितको मकर, धनु र मकर भनेका चाहिँ क्षपा बला भनेको क्षपा भनेको रात्रि, रात्रिमा बलवान हुन्छन्। अब यो रात्रिको बलवान हामीलाई किन चाहियो भन्दाखेरि अब यो दिनमा कि रात्रिमा हामी कार्य विशेषका पनि हुन सक्छन्। कुनै कार्य अब त्यो क्षेत्रमा बसेको कार्यक्षेत्र चाहिँ दिनमा हुँदाखेरि, जस्तो विद्याभावमै कुरा गऱ्यौँ भने विद्याभावमा चाहिँ यदि मेष राशिको निवास छ भने यसले चाहिँ अलि राति पर्दाखेरि चाहिँ विशेष ज्ञानवर्धक हुन्छ भन्न हामीले, किन रातिमा बलवान हुने भयो त्यो क्षेत्र, यसरी हामीले फलादेश गर्छौँ। अन्य बलाबलको ज्ञानका लागि पनि कति बलवान छ यो दिनमा कि रातिमा भन्ने बारेमा पनि विचार गर्दाखेरि अलिकति रातिको तुलनामा दिनमा बलवान ग्रहहरूलाई चाहिँ विशेष रूपमा राशिलाई चाहिँ अलिकति विशेष लिइन्छ। त्यसैले हामीले बलाबलको पनि विचार गर्नुपर्छ, दिनमा कि रातमा बलवान छन् भन्ने कुराहरूको बारेमा। अब यी भइसकेपछि बाँकी रहेका चाहिँ राशि के हुने भन्दा दिवाबल भनेको दिनमा बलवान हुन्छन्। यो दिनको समयमा चाहिँ त्यो क्षेत्र कार्य हुँदाखेरि चाहिँ सिंह, कन्या, तुला, वृश्चिक, कुम्भ र मीन यी चाहिँ दिनमा बलवान हुने भए। यसै गरी पृष्ठाेदय यी पृष्ठाेदय हुने भए। यी पनि मेष एवं क्रमले मेष, वृष, पृष्ठाेदय विमिथुना, विमिथुना मिथुनलाई छोडेर, मिथुनलाई मेषाद्यास चत्वारामा चाहिँ मिथुनलाई छोडौँ, मेष, वृष अनि कर्कट, यहाँ विमिथुना मिथुनलाई छोडेर पृष्ठाेदय धनु मकर चाहिँ यो मिथुन बाहेकका चाहिँ पृष्ठाेदय। पृष्ठ भनेको चाहिँ पछाडिबाट उदाउने, अगाडिको तुलनामा शीर्षाेदय भनेको अगाडिबाट उदाउने, पृष्ठाेदय भनेको पछाडिबाट उदाउने, उभयोदय भनेको अगाडि पछाडि मध्य भागबाट उदाउने भन्ने अर्थमा लाग्छ। अब यी भन्दा शीर्षाेदय एक नम्बरको बलवानमा पर्छ, पृष्ठाेदय 2 नम्बर, उभयोदय 2 नम्बरमा पर्छ भने पृष्ठाेदय 3 नम्बरमा। यसरी बलको आधारमा हेर्दाखेरि चाहिँ शीर्षाेदय राशि चाहिँ बलवान हुन्छन्। शीर्षाेदय राशि छ भने हामीले थप चाहिँ बलवान छ भन्ने कुराहरूको बारेमा फलादेश गर्नुपर्छ। यसरी पृष्ठाेदया विमिथुना शिरसान्ये उभयतो मीन, उभयत मीन, मीन चाहिँ उभय हो, बाँकी रहेका शीर्षाेदय भन्दा मिथुन, सिंह, कन्या, तुला, वृश्चिक र कुम्भ चाहिँ यी राशि चाहिँ शीर्षाेदय राशि भए। यसरी हामीले शीर्षाेदय, पृष्ठाेदय र उभयोदयको बारेमा हामीले जान्न सक्छौँ।
र अब यसको बारेमा पनि सामान्य रूपमा हामीले यहाँ हेर्न सक्छौँ। जस्तो कि अब यो कर्कट राशि छ, कर्कट राशिको चाहिँ यो लग्न छ। कर्कट राशिको लग्न हुँदाखेरि कर्कट राशि दिन कि रातमा बलवान हुन्छ भन्दाखेरि हेर्नु त रात्रि बलि भनेपछि यस्तो मान्छेले अब भनौँ यो चाहिँ यो लग्न भएका मान्छेले र शारीरिक कार्य गर्दाखेरि रातमा अलिकति थप बल प्राप्त गर्छन् भन्न पनि हामीले सक्छौँ। यो एक प्रसङ्गबाट। अर्को प्रसङ्गमा हामीले यो रातिमा बलवान हुने चाहिँ यो राशि हो भन्न पनि हामीले बलाबलको विचार गर्दाखेरि यो पनि आवश्यक हुन्छ। यसैगरी अब यो शीर्षाेदय कि पृष्ठाेदय भयो त भन्ने कुराहरूमा हामीले हेरौँ त शीर्षाेदय यो चाहिँ पृष्ठाेदय भयो, पछाडिबाट उदाउने भनेपछि यो कर्कट राशि अलि अलि ढिलो पछि यो शीर्षाेदय भनेको फुत्त अगाडिबाट आउने, शीर्ष माथिबाट आउने र तलबाट आउने अथवा पछाडिबाट आउने र अगाडिबाट आउने भन्ने अर्थ हुन्छ। र मूल रूपमा शीर्षाेदय राशिलाई थप बलवान मानिन्छ भने अलिकति कमजोर हुन्छन् पृष्ठाेदय उभयोदय। यसैले अब यहाँ चाहिँ यो कर्कट हो, पृष्ठोदयमा पर्यो भनेपछि अलिकति यो पृष्ठोदयमा अलिकति बल कम भयो। यो बल कति धेरै र कति थोरै सबैको बल कति छ भन्ने कुरा अङ्कन गर्नुपर्छ अनि त्यसका आधारबाट फलादेश हुन्छ। यसै कारणले हामीले यो फलादेश गर्नका लागि बलको अधिक कति छ र त्यसको कति बलवान छ भन्ने कुरा पत्ता लगाउनका लागि चाहिँ कुन कति बलवान छन् यी सबै प्रत्येक भावहरू हामीले प्रत्येक भावहरूको प्रत्येक ग्रहहरूको चाहिँ यो प्रत्येक राशिहरूको चाहिँ बलवान बल हेर्ने र जुन बलवान छ यो भाव स्वामी दृष्टो युतो बा हैन, अब जुन भाव बलवान छ स्वामी दृष्टयुत छ त्यो भावमा फल वृद्धि हुन्छ। अब अन्यले देखेको छ भने त्यसमा चाहिँ के हुन्छ, फलमा कमी हुन्छ, अशुभ ग्रहले देखेको छ भने कमी हुन्छ भनेर हामीले फलादेश गर्नुपर्छ। कुन क्षेत्र कुन कार्यमा बसेको छ त्यसका आधारमा हामीले फलादेश गर्नुपर्ने हुन्छ। जस्तो अब यो चाहिँ यो भाव भयो भने यो भावमा के छ, शुक्र गएर बसेको छ, बृहस्पतिको दृष्टि छ छैन, मङ्गलको के अरे बुधको दृष्टि छ यसमा छैन। अब यो शुक्र स्वयं आफू मात्र भयो, अन्य ग्रहहरूको दृष्टि छ अब छ कि छैन हेरौँ त। अन्य ग्रहहरूको दृष्टि बृहस्पतिको परेन, केतुको परेन, मङ्गलको 1 2 3 4 मात्र भयो यहाँ परेन। शनिको के भयो भन्दा शनिको 1 2 3 4 5 6 7 8 मात्र पर्यो, शनिको पनि परेन। अनि त्यसपछिबाट सूर्य र राहुको पनि सातौँ मात्र, यिनीहरूको पनि पर्दैन, बुधको पनि सातौँ यहाँ भेट्दैन। भनेपछि यो शुक्रमा कुनै पनि ग्रहहरूको दृष्टि छैन, यो बुधको घर हो, शुक्र बसिरहेछन्। यसैले यो भावमा अब अन्य ग्रहहरूको दृष्टि नपरेको कारणले गर्दाखेरि अब यो भाव कसरी बलवान हुन्छ भन्दा यहाँ शुभ ग्रह बस्यो कि अशुभ ग्रह बस्यो भन्दा यो शुभ ग्रह हो, शुक्र शुभ ग्रह हो। अब त्यसपछि शुक्रसँग बुधको अवस्था के छ त भन्दा शुक्र र बुध मित्र ग्रह हुन्। यसैले गर्दा यो क्षेत्रलाई चाहिँ यो बुधको घर हो, बुधको घर बुध अब शुक्र घरमा बुध बस्नुलाई मित्रको घरमा बसेको राम्रै मानिन्छ। यसैगरी बुध को अवस्था हेर्दाखेरि यहाँ हामीले बुध मङ्गलको घरमा गएर बस्तिरहेछन्। अब बुध र मङ्गल चाहिँ सम हुन्। यसैले अब हामीले यो भावलाई के भन्न सक्छौँ, यो पराक्रम भाव हो, यो तन धन सहज, यो सहज इष्टमित्र दाजुभाइ पराक्रमको क्षेत्रमा चाहिँ के छ भन्दा शुक्र छ भनेपछि सबैसँग राम्रो हुन्छ। शुक्रको प्रभावले गर्दा शुक्र बसेका कारणले अन्य ग्रहहरूको दृष्टि युति नभएको कारणले गर्दा यो क्षेत्रलाई चाहिँ अब धेरै बढोत्तरी पनि होइन, तर यो भाव सबल नै देखिन्छ भनेपछि पराक्रमको क्षेत्रमा यस्ता व्यक्ति पराक्रमी छन्, पराक्रम चाहिँ नेतृत्व गर्न सक्ने क्षमता छ भन्ने बारेमा हामीले चाहिँ फलादेश यसरी गर्न सक्छौँ। यसै गरी अन्य क्षेत्रहरूलाई पनि हामीले विचार गरेर कुन के कति सम्बन्धित छ र कति नजिक छ, कुन कति बलवान छ, त्यो बलवान भयो भने त्यो भावमा वृद्धि हुन्छ, त्यो क्षेत्र बलवान दियो। यो राशि बलवान छ भने यो भावलाई पनि बलवान बनाउँछ, यो राशि कमजोर छ भने यो भावलाई पनि कमजोर बनाउँछ। यहाँ बृहस्पति उच्च भएर बस्दा छन्, यो भाव बलवानै छ, तर अन्य ग्रहहरूको अब यहाँ दृष्टि छ कि छैन यो कुराहरू अब यसले पनि हेर्छ, किन भन्दा किनभने त्यसलाई कमी गर्छ। तर बृहस्पतिको किम कुर्वन्ति ग्रह सर्वे यस्य केन्द्र बृहस्पति भनेर बताइएको छ। यसरी बृहस्पति केन्द्रमै गएर बसेको, लग्नमै गएर बसेको कारणले अन्य ग्रहहरूको यसरी यहाँ प्रभाव पनि यहाँ बसेको देखिँदैन। जस्तो कि अब यहाँ हेरौँ, शनिको पनि तेस्रो दृष्टि र दशौँ दृष्टि यहाँ परेन, मङ्गलको चौथो दृष्टि यहाँ परेको छैन, अन्य ग्रहहरूको पनि यहाँ परेन। यस कारणले गर्दा यो दृष्टिमा पनि यो भएन, यो दृष्टि पनि भएन, बृहस्पति स्वगृही उच्चको बृहस्पति भएर यहाँ बस्दैको कारणले यो भाव समृद्ध छ भने लग्न शरीर पुष्ट देखिन्छ भन्न सकिन्छ। यसरी हामीले फलादेश गर्नुपर्छ र फलादेशका अन्य विविध कुराहरू पनि हामी क्रमशः अगाडि प्रस्तुत गर्नेछौँ। आजको यो प्रस्तुति मैले यति नै राखेँ।
तपाईलाई प्रस्तुति कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यसैगरी लाइक सेयर गर्न अनि केही जिज्ञासा भए तपाईहरुले प्रतिक्रिया जनाउन सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। यही भिडियोको प्रतिक्रिया पार्टीमा प्रतिक्रिया जनाउन सक्नुहुनेछ। यसैगरी अन्य विषयका बारेमा पनि मैले भिडियोको तल डिस्क्रिप्सनमा सबै कुराहरू लिङ्क दिइरहेछु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। सुरुदेखिका भिडियोहरू छन्, हाम्रो गणितका पनि छन्, फलितका पनि, यसैगरी मुहूर्त शास्त्रका पनि छन् र अन्य विषयवस्तुका बारेमा पनि उपयोगी हुन सक्ने विषयवस्तुको बारेमा पनि ज्योतिषाचार्य च्यानलमा चाहिँ खोजेर त्यहाँ गएर भिडियोमा गएर हेर्न सक्नुहुन्छ। यसैगरी प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुन्छ। यही जानकारी गराउँदै आजको यो प्रस्तुतिबाट म नारायण प्रसाद निरौला पनि बिदा हुन चाहन्छु। नमस्कार। ॐ भवतु मङ्गलं जयतु सर्वदा सर्वमङ्गलं भवतु सर्वदा सर्वमङ्गलं।
ज्योतिषाचार्य नमस्कार।
ज्योति।
ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ।